सन्तोषजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर, धेरै धेरै धन्यवाद
धरानका मेयर हर्क साम्पाङले स्वास्थ्य मन्त्रालयले एउटा पत्र लेख्नुभयो अरे, त्यहाँ चाहिँ तपाईँको अपशब्द प्रयोग भयो अरे, अलिक सभ्य भाषा प्रयोग गरेर लेखेको भए हुने भनेर चाहिँ बाहिर कुराहरू आइराखेको छ। खास के हो, के छ पत्रमा सर?
सर। हजुरलाई म यो पढेर सुनाउन अनुमति चाहेँ सर।
प्लिज।
श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। विषय जग्गा फिर्ता गर्ने सम्बन्धमा। उपरोक्त सम्बन्धमा धरान उपनगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ थाहा भएन। यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनु होला। बोधार्थमा लेख्नुभएको छ, श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ। श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विराटनगर, मोरङ। श्री बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान, सुनसरी, हर्कराज राई, नगर प्रमुख भनेर उहाँले सिग्नेचर गरेर।
अब यहाँनिर कुन चाहिँ शब्दलाई चाहिँ अपशब्द भनियो होइन? सायद त्यो कुलङ्गार दलाली भन्ने शब्द आएको छ, त्यसलाई हो कि खास के हो?
सर, यो चाहिँ वास्तवमा यसमा कुनै त्यस्तो नराम्रो केही पनि हेर्दाखेरि देखिँदैन। किन देखिँदैन भन्दाखेरि अब ती फटाइ काम गर्नेहरूलाई त दलाली भन्नै पर्यो, जसले चाहिँ अब तपाईँको जनताको
फेरि हाम्रो नेपाली के छ भने देखावटी गर्ने चलन छ नि त।
हो हो हो
जस्तै अब तपाईँको भित्र अर्कै हुन्छ, बाहिर चाहिँ होइन चिप्लो चाप्लो मिठो बोलिदिने, भित्र चाहिँ पक्लास तँलाई भन्यो होइन, मुरमुरियो, अनि बाहिर चाहिँ हजुर तपाईँ सर होइन, माननीयज्यू, मन्त्रीज्यू, नेताज्यू भन्यो, चिप्लो धस्ने, बाहिर चाहिँ भित्र चाहिँ पक्लास तँलाई गर्ने यस्तो चलन छ नि त।
हो एक हो हजुर हजुर।
तर हर्क साम्पाङले देखावटी गर्नु भएन, जे छ त्यो भन्नुभयो होइन।
उहाँले जुन चाहिँ यो अभिव्यक्ति दिनुभयो यो चाहिँ धराने जनताको चाहना भावना अनुरूप दिनुभयो के। किन भन्दाखेरि धरान त्यत्रो एउटा उपनगर पालिकामा चाहिँ तपाईँ उपमहानगरपालिकामा चाहिँ तपाईँको एउटा कुनै सिटी राम्रो सिटी अस्पताल छ त?
उपमहानगरपालिका
नगरपालिका अस्पताल बनाएको छ त? छैन नि त, छैन।
छैन,
अब त्यो तपाईँको भएको जग्गा पनि तपाईँको अलिकति पनि अरू अरू जस्तै बीपी उसले चाहिँ अलिकति त्यसलाई अतिक्रमण गर्ने, लिनु खोज्ने होइन, त्यसमा दलाली
अतिक्रमण होइन, त्यो चाहिँ तपाईँको छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा चाहिँ पहिला बीपीको भनाइ चाहिँ के छ भन्दाखेरि त्यहाँ पुरानो ठाउँ थियो, त्यहाँ ठाउँ नपुगेर हामी यता सर्यौँ। यता सर्यौँ तपाईँको ओपिडी सेवा चाहिँ त्यही पुरानो ठाउँबाट सञ्चालन भइरहेको थियो, तर सेवाग्राहीको चाहना चाहिँ तपाईँको नयाँ ठाउँबाटै सेवा लिन चाहेको कारणले हामीले पुरानोलाई राखेर यथावत राखेर पुरानोलाई त्यतिकै छोडेर हामी नयाँबाट सेवा दिन थालेको हो। त्यो पुरानो छाता चोकमा रहेको नि बीपीकै जग्गा हो भन्ने छ बीपीको चाहिँ। तर मेरो हर्क साम्पाङ चाहिँ तपाईँको यो चाहिँ नगरपालिका जग्गा हो, तपाईँको कुन चाहिँ दलाली जग्गा बेच्नेलाई दलाली नै भन्छ ठेट भाषामा है, होइन त्यो ठेट भाषामा चाहिँ नेपाली चलन चल्तीको भाषामा दलाली भन्ने गरेका छन् होइन।
त्यही त यता
त्यही दलालीले सेटिङ मिलाएर कता उहाँ अस्पतालले दियो भन्ने मेयर साहबको चाहिँ भनाइ।
एकदम सही कुरा भन्नुभएको छ मेयर साहबले। उहाँ त्यतिकै कुनै पनि कुरा बोल्नुहुन्न, बोल्नुभन्दा अगाडि उहाँले 50 गुणा सोचेर बोल्नुहुन्छ के।
हो हो हो
त्यहाँ केही न केही ब्रोकर, अब जस्तै इङ्ग्लिसमा ब्रोकर भन्छ, नेपालीमा दलाली भन्छ, दलाल गरेर मिलाउने काम गर्छ नि उनीहरूले, घुसपेट खाएर होइन आफूलाई पेट पाल्ने काम गर्छ, आफूलाई आफ्नो घर बनाउने काम गर्छ।
हो दलाल हो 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 हो
त्यस्ता मान्छेहरूलाई भनेको नि त त्यो त।
हो हो
उहाँले थोरै आफ्नो घर बनाउनुको लागि त अरूलाई भनेको हो र? होइन नि त।
हो हो
जनताको चाहना भावना अनुसार उहाँले बोलिदिएको, यसमा कुनै पनि नराम्रो शब्द पटक्कै छैन।
हो
र सरकारले अझै तपाईँको केन्द्रीय सरकारले के सोच्नुपर्छ भन्दाखेरि धरानमा एउटा राम्रो प्रकारको एकदम अहिलेको समय सापेक्ष प्रकारको चाहिँ एउटा ठुलो अस्पतालको आवश्यक छ, त्यसलाई चाहिँ नगरपालिकाको स्वामित्वमै एउटा बनाउनु पर्छ भन्ने चाहिँ सबैले चाहिँ ध्यान भइरहेको बेलामा चाहिँ बरु तपाईँको केन्द्र सरकारले चाहिँ यो काम गरिराख्नु भएको छैन। र हर्क साम्पाङज्यूले चाहिँ बरु ती लेख्नै भएको छ त, उहाँले एउटा चाहिँ तपाईँको राम्रो अस्पताल बनाउनु छ भन्नुभएको छ त, त्यो चाहिँ किन उहाँले बनाउनु दिइराख्नु भएको छैन त?
हो हो। जस्तै बीपी अस्पतालको कुरा आउँदाखेरि त्यहाँ लाउरेहरूको कहीँ न कतै थोरै जोडिएको जस्तो अथवा त्यो त्यस्तो महसुस हुन्छ।
योगदान
जति बेला घोपा क्याम्प भनेर सञ्चालन गरिन्थ्यो, घोपा क्याम्प भने चाहिँ बेसी गरी लाउरेहरूकै लागि त्यहाँ पेन्सन थाप्ने, उपचार गर्ने, विभिन्न तरिकाको त्यहाँ चाहिँ लाउरे भर्ती गर्ने सबै त्यो काम त्यताबाट घोपा क्याम्पबाटै हुन्थे पहिला होइन।
हो
तपाईँ पनि एउटा लाउरेको छोरो हो, त्यहाँ तपाईँको बाउको पनि त्यहाँ केही योगदान होला होइन, काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष हुन्छ नि त हरेक मान्छेको योगदान होइन। त्यसमा पनि सायद तपाईँको बुवा पनि त्यहीँबाट चाहिँ घोपा क्याम्पबाट भर्ती भएर पो जानुभएको थियो कि होइन बेलायत। अब घोपा क्याम्प हुँदाखेरि त्यति राम्रो सेवा सुविधा थियो, अहिले चाहिँ तपाईँको सेवा सुविधा खस्कियो होइन। जब तपाईँको हुन त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छुट्टै एउटा स्वामित्व रहेको संस्था हो भनिएको छ होइन, तर छुट्टै स्वामित्व रहे तापनि तपाईँको त्यहाँ चाहिँ तपाईँको गुणस्तरीय सेवा पहिलाको तुलनामा खस्कियो भन्ने पनि गर्छन् क्या।
बिपीमा चाहिँ तपाईँको अहिले हेर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ राजनीतिक प्रकारले चलेको देखिन्छ क्या सर। त्यहाँ चाहिँ जस्तै एमाले, कङ्ग्रेस, माओवादी जो जो सरकार छ उहाँहरूले चाहिँ आफ्नो पार्टीको व्यक्तिहरूलाई चाहिँ त्यसमा आफ्नो पार्टीसँग सम्बन्धित व्यक्तिहरूलाई त्यसमा चाहिँ तपाईँको त्यसमा राख्ने र त्यसलाई चाहिँ पार्टीगत प्रकारले चलाउनेमा चाहिँ उहाँहरू अगाडि बढ्नु भएको देखिन्छ क्या प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ। तर हर्क साम्पाङज्यू चाहिँ त्यो पटक्कै चाहनुहुन्न। त्यो चाहिँ कस्तो चाहनुहुन्छ भन्दाखेरि त्यो धरानकै स्वामित्वमा रहेर चाहिँ धरानकै स्थानीयहरूलाई चाहिँ प्रायः जसो त्यहाँ मौका अवसर दिएर चाहिँ राम्रो बनाउनुतिर उहाँ लाग्नुहुन्छ के। त्यसैले गर्दाखेरि त्यो भएको। अहिले हजुरले पनि जोडिहाल्नुभयो, मेरो बुबा भन्नुभयो, मेरो बुबाहरू पनि कुनै बेलामा त्यहाँ पेन्सन थाप्न जानुहुन्थ्यो क्या घोपा क्याम्पमा, घोपामा जानुहुन्थ्यो।
ए घोपामा,
मलाई पनि याद छ सानोमा म 8-9 वर्षको हुँदाखेरि उहाँले मलाई धरान लानुहुन्थ्यो उदयपुर बेल्टारबाट लगेर उहाँ पेन्सन थापेर अझै त्यहाँ त त्यहाँ घोपा क्याम्पमा त म मेरो आफ्नो डेन्टल सम्बन्धी मैले उपचार गराएको छु पहिले सानोमा।
ए ए घोपा क्याम्प हुँदा
घोपा क्याम्प हुँदाखेरि धरानमा बुवाले पेन्सन थाप्न जाँदाखेरि मेरो दाँत किराले खाएको दाँत पनि त्यहाँ उपचार गराइदिनु भएको थियो, म सानो हुँदा मलाई याद छ।
धरानमा ए
त्यो अत्यन्त राम्रो थियो, सम्पन्न थियो, त्यतिखेर एकदम माहौल पनि राम्रो थियो।
हो हो
तर अहिलेको स्थिति हेर्दा चाहिँ पुरै तपाईँको राजनीतिकरण भइरहेको देखिन्छ त्यसमा। त्यो चाहिँ अत्यन्त गलत कुरो हो।
हो हो
र त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूले चाहिँ जुन अहिले कुराहरू उठाइराख्नु भएको छ, अस्पतालको कुरा उठाइराख्नु भएको छ, जुन पत्र लेख्नु भएको छ नि, त्यो चाहिँ उहाँको व्यक्तिगत स्वार्थभन्दा पनि धराने जनताहरूको हित अधिकारको लागि चाहिँ उहाँले उठाइदिनु भएको हो। अब त्यो जग्गाहरू मिलिमत्तो गरेर त्यसो गर्छ भने त उहाँले त्यसलाई दलाली नभनेर के भन्नु त?
होइन, तपाईँको हर्क साम्पाङले त कहिले तपाईँ यस्तै शब्द प्रयोग गरेर, कहिले गीत गाएर, कहिले चाहिँ बोलेर, कहिले भाषण गरेर, कहिले काम गरेर देखाएर यी दलालीहरूको, तपाईँको भ्रष्टाचारीहरूको, माफियाहरूको त तपाईँको बिल्ली बाँट नै बनाइदियो नि होइन। तपाईँको खाँदेर कुना कुनामा गुन्द्रुक गुन्द्रुक खनाइ खाँदिदिनु पनि त होइन उहाँले त। तपाईँको कसैले तपाईँको जस्तै धरान नगरपालिकामा आज कसैले घुस खाएको छैन भन्छन् धेरै त्यहाँको जनप्रतिनिधिहरू, तपाईँको बिल्ली बाटै हुन लागिसक्यो अब होइन, 3 वर्ष बितिसक्यो, आजसम्म चाहिँ नि चुनाव लड्दाखेरि गरेको खर्च उठ्नु सकेको छैन, उठाउन सकेको छैन, अब उठ्ने आशा पनि छैन।
एकदम सही कुरा गर्नु सर। हो, सब भाग्न लागिसक्यो। हजुर,
र कसैले निष्ठाको राजनीति गर्ने हो भने चाहिँ नि चुनाव खर्च उठाउन सक्ने अवस्था पनि छैन भनेर तपाईँको त्यति 4 नम्बरको वडा अध्यक्षले अस्ति नै भनिसक्नु भएको छ होइन।
सही कुरा
साँच्चैको निष्ठाको राजनीति गर्ने हो भने कसैले चुनाव खर्च उठाउन सक्दैन। कि त तपाईँको दलाली गर्नु पर्यो, कि भ्रष्टाचार गर्नु पर्यो होइन, कमिसन खानु पर्यो, घुस खानु पर्यो, अनि मात्रै उठाउने भन्छन्। यहाँ मन्त्रीकै कुरा गर्दा पनि तपाईँको मन्त्रीको जागिर तपाईँको तलब भनेको 55, 60, 70 हजार हुन्छ, भत्ता सत्ता गरेर 1 लाख पुग्ला महिनाको होइन। तपाईँको अब सरदर लगभग 1 लाख होला। अब 1 लाखले तपाईँको 2 वर्ष गरेर 24 लाख हुन्छ होइन।
हो,
24 लाखमा निष्ठाको राजनीति गर्ने 24 लाखले तपाईँको कार्यकर्तालाई चियापानी खानु, आफू घर खर्च गर्नु होइन, 10-12 लाख सकिहाल्छ। अनि 8-10 लाख बाँच्छ होला 2 वर्ष मन्त्री खाँदा पनि। तर 2 वर्षमा मान्छेले घर बनाइसक्छ मन्त्री हुनेहरूले होइन।
हो,
कसले निष्ठाको राजनीति गर्दैन यहाँनिर, निष्ठाको राजनीति गर्ने मान्छे नै छैन। साँच्चैको निष्ठाको राजनीति गर्ने एउटा गोपाल किराँती देखियो अहिले यता पूर्वतिर होइन।
हो, हजुर,
गोपाल किराँती आज तपाईँको एउटा भुके चप्पलमा हिँड्छ होइन, होइन, ऊ सार्वजनिक यातायातमा हिँड्छ, ऊ हाइफाई छैन होइन।
हो,
ऊ पनि मन्त्री भएकै हो नि त। ऊ पनि चाहेको तपाईँको करोडौँ घुस खाएर तपाईँको आज चिल्लो गाडीमा हिँड्थ्यो होला, काठमाडौँ घर हुन्थ्यो होला होइन, हाइफाई हुन्थ्यो होला, अर्को तरिका हुन्थ्यो। तर गोपाल किराँती बाहेक अधिकांशको आज केही न केही हाइफाई छ, कसैले धेरै हाइफाई गर्छ, कसैले थोरै हाइफाई गर्छ होइन। तर साँच्चैको निष्ठाको राजनीति गर्ने हो भने त तपाईँको मन्त्रीले पनि तपाईँको मन्त्री 2 वर्ष मन्त्री खायो भने तपाईँको 8-10 लाख कमाउने हो। त्यस्तै तपाईँको धरानमा त्यस्तै छ। हर्क साम्पाङले त तपाईँको बिल्ली बाठै बनाइदियो भन्छन् नि त, हो।
एकदम सही कुरा गर्नुभयो सर। जब हर्क साम्पाङ जितेर आउनुभयो नि, त्यसपछि लाएर त्यहाँका जनप्रतिनिधिहरू मर्नु र बाँच्नुको स्थिति नै भइरहेका छन्। त्यसको अनुरूप नै उहाँहरू पनि चिच्याइ चिच्याइ कराइराख्नु भएको छ। तर हर्क साम्पाङमा यति इमान्दारिता देख्यो, यति तपाईँको काम गर्ने रहर देख्यो, जनताप्रति समर्पित देख्यो कि उहाँले त एक रुपियाँ बिना नै कुनै पनि कामहरू तपाईँको एकदम जनताको लागि चाहिँ निस्वार्थ रूपमा गरेको देखियो र उहाँले चाहिँ एक रुपियाँ पनि दायाँ गरेको देखेन। त्यसको परिणामै अहिले तपाईँ प्रत्येक वडा वडामा पनि तपाईँ देख्नुहुन्छ उहाँहरू कराइरहेको, चिच्याइरहेको, के को लागि कराएर चिच्याइरहेको त। तर यो सिर्जना गर्ने पनि समस्त दलहरू नै हो क्या सर। वास्तवमा उहाँ त्यो दलहरू जुन बेला तपाईँको बनेर आयो नि, जस्तै एमाले, कङ्ग्रेस, माओवादी जुन बेला चाहिँ तपाईँको गठन भएर आयो नि, त्यतिखेर उहाँहरूले इमान्दारपूर्वकले यो प्रणाली बसाइदिएको भए नि अहिलेसम्म पैसा दायाँ हुने केही पनि थिएन के। यो मैले भनेको यो जति पनि भागबन्डा, यो तपाईँको रिसोत लिनेहरू, यो तपाईँको कमिसन पाउनेहरू सिस्टमै उहाँले नै एउटा बनाएको ऊ हो क्या, यो चाहिँ बनाएर लिएको एउटा तपाईँको एउटा संरचना हो क्या। त्यही संरचनाले गर्दा आज यस्तो पुगेको हो। यदि सुरुदेखि नै त्यसलाई कटिङ गर्दै जिरोमा भ्रष्टाचार नगर्दैकन यो मान्छे चुनावमा उठ्दाखेरि एक रुपियाँ खर्च नलाग्ने बनाइदिएको भए त आजसम्म त सर सबै जनताहरू क्लियर हुन्थ्यो नि त।
हो हो।
तर उहाँले पनि त्यस्तो माहौल बनाइदिनु भयो कि त जनताहरूबाट सबै जनताहरूलाई चाहिँ के गर्नुभयो, घुमाइ फिराइ लिएर आफ्नो उमा हाल्ने अनि भ्रष्टाचार गर्ने उहाँले नै बाध्यता बनाइदिनु भयो क्या उहाँले नै।
होइन, यो कुरो चाहिँ फेरि जनताले गर्दा पनि क्रिएट भएको हुनसक्छ, किनभने जनता पनि चुनाव बेलामा होइन कसैले मासु भातको आश गर्छन्, कसैले रक्सीको आश गर्छन् होइन, कसैले भुटेको मासु र रक्सीको आश गर्छन्, कसैले पेट्रोलको आश गर्छन्, कसैले जागिरको आश गर्छन्। अनि तपाईँको के हुन्छ भने अब सुन्नु न, त्यसमा तपाईँको केही खुवाएन भने, केही दिएन भने ए फलाना नेताले त केही दिएन, दिँदै दिएन, केही खुवाउँदै खुवाएन, केही भोट दिनु भन्ने हुन्छ।
सर मैले सरको कुरा मैले बुझेँ
अनि त्यो भोट पाउनकै निम्ति पनि फेरि नेताले बाध्यता भएर जनतालाई मासु भात खुवाउनुपर्छ, 1 लिटर भए पनि पेट्रोल हालिदिनुपर्छ होइन, केही जागिर सागिर कता केही मिलाइदिनुपर्छ, ठेक्कापट्टा मिलाउँछ भने आश्वासन दिनुपर्छ। जनताको पनि गल्ती छ नि यसमा त।
सर, यसो नि त मैले भन्नु खोजेँ मतलब जब कङ्ग्रेस एमाले माओवादीहरू पहिले सुरु स्टार्टिङ पार्टीमा आयो नि त्यतिखेरदेखि नै त्यो प्रकारको माहौल चाहिँ उहाँले बनाउनु हुँदैन थियो क्या। जनता त्यतिखेर क्लियर, जस्तै अहिले हर्क साम्पाङ जुन चाहिँ अहिले आउनुभयो नि त, उहाँ आउने बित्तिकै उहाँले के गर्नुभयो, म आफन्तवाद हेर्दिनँ, म जातिवाद हेर्दिनँ, धर्मवाद हेर्दिनँ, सिर्फ म देशको र राष्ट्रको लागि सेवा गर्छु भनेर मात्रै आउनुभयो नि त।
हो।
यसरी नै एमाले कङ्ग्रेस माओवादी आउनु पर्थ्यो भने क्या।
हो।
त्यसरी क्लियरली आएको भए त कोही जनता उसको पछि लाग्दैन नि त, होइन? अहिले त उनीहरूले के गर्यो, उनीहरूले झन् तपाईँको चारो फाक्ने स्थिति गर्यो कि एमाले कङ्ग्रेसले माओवादीले नि चारो फाकिदिने अनि उनीहरूलाई लोभ्याउने घुमाउने अनि आफ्नो के भनौँ पकडमा लिने जस्तो देखियो नि त। त्यो चाहिँ सुरुदेखि नै हटेको भए नि यस्तो हुँदैन थियो भनेको नि।
हो। व्यथिति भयो भनौँ न।
त्यो व्यतिथि सुरुदै गर्नुपर्छ। जस्तै हर्क साम्पाङज्यू, अहिले हर्क साम्पाङज्यू पनि त पर्नुहुन्थ्यो नि त व्यतिमा, तर किन पर्नु भएन भन्दाखेरि जब उहाँ कसम खाएर जब उहाँ मेयर हुनुभयो नि त्यसपछिदेखि उहाँले एक इन्च दायरा गर्नुभयो त भएन नि त।
हो।
उहाँ त कोही छाडिदिनुहोस् तपाईँको, उहाँले त केही एक रुपियाँ लिनु पनि हुन्न, उहाँलाई दिँदा पनि उहाँ के गर्नुहुन्छ, लिनुहुन्न क्या, होइन? त्यस्तो क्लियरली आउनुभयो नि त। त्यस्तो क्लियरली आउँदा त यत्रो मान्छेहरू आयो भनेदेखि यदि तपाईँ एमाले कङ्ग्रेस माओवादीले त्यसरी काम गरेको भए त उहाँहरूसँग त यो नेपाल अधिराज्यभरिका जनताहरू हुँदैन थियो त, हो कि भन्नुहोस् त, त्यत्रो ठुलो पार्टीसँग। त्यसैले गर्दाखेरि सुरुमा स्टार्टिङ बिगार्ने जतिसुकै जनतालाई तपाईँले दोष मिल्दैन। जनता भनेको त तपाईँको कस्तो भन्दाखेरि उहाँलाई त अब नेतृत्वले जसो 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 गर्यो त्यसो गर्ने हो। सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ अहिलेको तपाईँको एमाले कङ्ग्रेस माओवादीले लिनुपर्छ। किन भन्दाखेरि उहाँले नि त्यो माहौल बनाइदिनु भयो क्या। अहिले हर्क साम्पाङज्यूलाई कसैले आरोप लाउनु मिल्छ अहिले परिप्रेक्ष्यमा? सक्छ त?
हो।
सक्दैन नि त। उसको पछाडि को मासु खाएर जाने, को कार्यकर्ता बन्ने कोही छ त? छैन त। स्वतः रूपमा मान्छेहरू आएको छ नि त। उल्टै खर्च गरी गरिकन, उल्टै समय दिदिकन किन यत्रो मान्छेहरू उहाँ पछि लाग्यो लु भन्नुहोस् त? किन भन्दाखेरि उहाँको एउटा इमान्दारिता छ, देशप्रति सच्चा लगन छ, आउँदैछ त आखिरी त। अनि मैले प्रश्न रूपमा देखाइदिनु नि त।
हो हो। होइन, तपाईँको अब कसरी लागेका छन् जनताहरू भन्ने कुरो त अहिले धरानमा गरिरहेको भइरहेको श्रमदानबाट देखिन्छ।
त्यही त
अब त्यस्तो प्रचण्ड गर्मी छ होइन, पसिना खलखल जिउैभरि होइन, कतिचोटि कपडा त्यो झिक्दै कपडा खोल्दै निचोर्दै लाउँदै गर्ने अवस्था छ।
हो, सही कुरा, निचोर्दै
यस्तो अवस्थामा तपाईँको डङ डङ गैँती झम्पल चलाएर चाहिँ त्यहाँ श्रमदान भइरहेको छ होइन। जनता त्यत्तिकै त लागेको होइन नि हर्क साम्पाङको पछि, केही छ र लागेको हो।
एकदम सही, एकदम सही कुरा क्या सर। अब काठमाडौँमा तपाईँ अहिले काठमाडौँमा हेर्नुहोस् अहिले होइन तपाईँको असार साउन महिना त गर्मी छ नि त, यहाँ त मान्छे घरबाट बाहिर निक्लिनु सक्दैन भनेदेखि धरानमा त तपाईँको 40 डिग्रीभन्दा माथि होला।
हो।
त्यस्तो ठाउँमा पनि मान्छेहरू होइन पुरा होइन आफै स्वतः निक्लेर पुरा काम गरेर त्यहाँको हराभरा बनाएर होइन अहिले तपाईँको वृक्षारोपण गरेर बाटो सरसफाइ गरेर दुनियाँ काम गरिरहेको छ। त्यतिकै आएको त मान्छेहरू हो त।
हो हो हो।
उनीहरू भनेको एउटा पक्का देशको लागि अगाडि बढेको होइन, मरे मर्छु तर देशको लागि केही गर्छु भनेर निक्लेको मान्छे हो। र यसो गर्दाखेरि फाइदा पनि के रहेछ भने देश पनि बन्ने, फेरि उहाँहरू स्वास्थ्य पनि हुने रहेछ सर।
ए हो हो,
एटलिस्ट मान्छेहरू तपाईँको 2-4 घन्टा घाममा मरिगएर काम गर्यो भने नि तपाईँको प्रेसर सुगरदेखि विभिन्न रोगहरू पनि तपाईँको जाने,
सबै आउँछ। होइन, खासमा त तपाईँको त्यही रहेछ नि, तपाईँको अहिले मान्छेले नजानेर होइन पैसा तिरी तिरी गरेर फलामो चल्छ जिममा गएर होइन, तर त्यो पैसा तिरी तिरी जिएम गर्नुभन्दा यसरी श्रम गर्नु, खेतबारीमा काम गर्नु होइन, ढुङ्गा उचाल्ने बोक्ने, तपाईँको यताउता झम्पलको गैँती कोदालो चलाउने हो भने पैसा पनि दिनु परेन, हेल्दी पनि भइयो, काम पनि भयो, सबै हुने रहेछ नि त।
जिम गर्छन्। हो त, हो त, एकदम सरले राम्रो कुरा एउटा दृष्टान्त पनि दिनु मन लाग्यो सर। म काठमाडौँमा तपाईँको हेर्ने हो भने प्रत्येक चोक चोकमा एउटा जिम पसल, जिम छ क्या, यहाँ जिम हलहरू छ क्या।
हो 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 हो।
अब यहाँनिर जस्तै बालेन, यो महानगरपालिकाको बालेन भयो, अर्कै तपाईँको उपनगरपालिकातिर हो, महानगरपालिका होइन विभिन्न नगरतिर पनि वडातिर पनि होइन, यसरी अभियान गर्ने हो भने यहाँको लाग्छ काठमाडौँको जिम हलमा भन्दा बढी मान्छेहरू बाहिरी रूपमा आएर काम गर्न सुरु गर्छन्।
हो हो हो।
त्यसले गर्दाखेरि तपाईँको दुईवटा कुरा प्रश्न क्लियर के हुने देखिन्छ भन्दाखेरि एउटा चाहिँ आफू स्वास्थ्य पनि बनियो प्राकृतिक रूपमा, अर्को चाहिँ तपाईँको हाम्रो वातावरण पनि सफा भयो, सुगर भयो। त्यसले गर्दा त्यो दुईवटा फाइदा भएकोले गर्दाखेरि चाहिँ अब त्यो पनि काठमाडौँमा पनि चलाउँदाखेरि बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि बिहान उठ्ने बित्तिकै मान्छे 5 बजी कहाँ जान्छ मान्छेहरू? डान्समा जान्छ, जिममा जान्छ, योगामा जान्छ। त्योभन्दा त बरु काठमाडौँमा तपाईँको धेरै नभए पनि 1 लाख मान्छे पनि सो फुर्त रूपमा चाहिँ आएर काम गर्ने, सरसफाइ गर्ने गर्यो भने काठमाडौँ पनि सफा भयो, हराभरा भयो र ती मान्छेहरू पनि के भयो, आफ्नो स्वास्थ्य हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि अभियान चलाउनु पर्छ जस्तो मलाई लाग्छ काठमाडौँमा सर।
तर चलाउन सकेको छैन।
तर चलाउन सकेको छैन।
तर अहिले तपाईँको जसरी यो त अहिले स्वतन्त्र कुरा भइहाल्यो, स्वतन्त्रकै नाम लिएर स्वतन्त्र जस्तै काम गर्छु भनेर आएका रासपाले कतिपयले के भन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जति पनि जितेर आउनुभएको छ माननीयज्यूहरू, उहाँ चाहिँ संसद भवनमा गएर भाषण गर्ने, कुर्लिने, उफ्रिने मात्रै हो कि आफूले जितेर आएको ठाउँलाई विकास गर्ने हो भन्ने पनि कुरा उठाइराखेको छ। तपाईँको उहाँले जितेको ठाउँमा कतिको विकास भइरहेछ, के हुँदैछ होइन?
होइन, तपाईँको जस्तै काठमाडौँमा पनि दुई चारवटा क्षेत्रमा हेर्नुहुन्छ राजसभाले प्रष्ट रूपमा जितेर आएको हो नि त। त्यही क्षेत्रमा त्यो माननीय जीवहरूले त्यो क्षेत्रमा गएर पनि त अब सरसफाइ अभियान चलाउन सक्नुहुन्छ उहाँले, होइन? राजसभाकै ड्रेसअप बनाएर हो कि भन्नुहोस् न, त्यो गर्न सक्नुहुन्छ उहाँहरूले। अर्को चाहिँ तपाईँको विभिन्न तपाईँको अब वातावरण दिवसमा वातावरण सम्बन्धी काम, अब तपाईँको असार साउनमा चाहिँ तपाईँको वृक्षारोपण काम, होइन, रक्तदान काम, यी विविध कामहरू उहाँले गर्न सक्नुहुन्छ नि त। तर त्यो चाहिँ उहाँ देखिँदैन क्या यहाँ प्रायः जसो। मात्र हर्क साम्पाङज्यूले देखाएको उहाँ धरानमा देखिन्छ क्या। उहाँको त फेरि धरानमा त के छ भन्दाखेरि हप्तामा 7 दिन छ, 7 दिन काम हुन्छ क्या रोटेसन अनुसार नि। कहिले तपाईँको सफाबार हुन्छ, कहिले तपाईँको अब लागु औषध विरुद्धमा होइन त्यो सम्बन्धी जनचेतना काम हुन्छ, कहिले वृक्षारोपण काम हुन्छ। यस्तो कामहरू चाहिँ प्रत्येक जनप्रतिनिधिहरूले चाहिँ रुटिनै बनाएर गर्नु पर्यो क्या।
हो।
त्यो जाने अनि तपाईँको संसदमा मन परी कराउने आउने मात्र भएन नि त, होइन? अब यसो हेर्छु, यसो काठमाडौँमा चाहिँ हेऱ्यो भनेदेखि के चाहिँ देखिन्छ भन्दाखेरि कुनै एउटा जस्तै एमालेको कार्यक्रम भयो भने टन्न 50-60 जना मान्छे भेला हुने, कङ्ग्रेसको देख्यो भने त्यस्तै भेला हुने, माओवादीको त्यस्तै भेला हुने, त्यो 50-60 जना मान्छेहरू त्यो भेला गरेर दिनभरि त्यसलाई त्यो डल बनाएर राख्नुभन्दा त बरु उहाँलाई श्रमदानमा खटाउ न, होइन? एमाले लु एक दिनको लागि पशुपति सफा गर्ने, होइन, कङ्ग्रेसले एक दिनको लागि स्वयम्भू सफा गर्ने हो कि होइन भन्नुहोस् न। एक तपाईँको अर्को पार्टीले फेरि बौद्ध सफा गर्ने, यसरी चल्यो भने त देश पनि सफा भयो नि त। यो प्रकारले चाहिँ उहाँले किन जान सकिरहेको छैन? आफ्नो कार्यकर्ताहरूलाई चाहिँ यस्तोमा चाहिँ किन उहाँहरूले परिचालन गर्नुहुन्न? यति उहाँहरूले भेला गर्ने, भाषण सुनाउने, चिया खाने अनि गफ गर्नु सिकाएर मात्र हुन्छ त? काम गर्नु सिकाउनु पर्यो भन्नु खोजेको मतलब श्रमदान गराउनु सिक्नु पर्यो क्या मान्छेले।
हो हो हो।
अब तपाईँ र म यो बोलेर यहाँ भएको फोहोर सफा हुन्छ त? हुँदैन नि त।
हुँदैन।
अब तपाईँ र म एकछिन 1 घन्टा खट्नु सफा भयो कि भएन?
हो।
त्यसैले त्यस्तोतिर चाहिँ तपाईँ हामी लाग्नुपर्छ। त्यस्तो गराउने भनेको अहिलेको समयमा सिर्फ मात्र हर्क साम्पाङदेखि अरू कोही पनि देखिएन। अरूले चाहिँ बरु अझै ठुल्ठुलो होटलतिर जाने, मान्छेलाई निमन्त्रणा दिने, बोलाउने अनि भाषण सुनाउने, घर पठाउने देखियो क्या। त्यसैले चल्दैन अबको समयमा। अबको समय भनेको तपाईँ हाम्रो काम कर्म र तपाईँको श्रमबाटै मात्र देश बन्छ भन्ने कुरामा लाग्नुपर्छ, नत्र अरू हुँदैन। मैले देखेको भनेको अबको समय हर्कबादको विकल्प नेपालमा कदापि छैन जस्तो लाग्छ सर मलाई चाहिँ।
अब धरानकै कुरा गरिरहँदाखेरि धरानको वडा नम्बर 4 मा हो के अरे तपाईँको त्यहाँ ढुङ्गे पार्क बन्दैछ।
ए हजुर
त्यो ढुङ्गे पार्कमा चाहिँ एउटा ढुङ्गामा सुदन किराँतीको पनि चित्र कोरिएछ।
हजुर हजुर
अब चित्र कोरिए पछाडि बाहिर सार्वजनिक भयो, आयो सामाजिक सञ्जालमा आइसकेपछि सामाजिक सञ्जालमा नाना थरीका कमेन्टहरू आए, थोरै पोजिटिभ आए भने चाहिँ अधिकांश चाहिँ सुदन किराँतीलाई गाली गर्ने देखियो त्यो कमेन्टमा होइन। सुदन किराँतीको के योगदान छ यो देशमा अथवा धरानमा के योगदान छ, उहाँले के गर्नु भएको छ, किन उहाँको यो चित्र कोर्नुपर्ने होइन? जसले चाहिँ धरानमा एक सुको एउटा सिनको भाँच्या छैन उसको चित्र कोर्नुपर्ने भनेर कमेन्ट गरेको पाइयो होइन। धरानमा मात्रै होइन, देशमा उहाँले के गर्नुभयो होइन? मन्त्री बन्नुभयो एकचोटि, माननीय हुनुहुन्छ, के चाहिँ गर्नुभयो त भनेर कमेन्ट गरेको देखियो।
सर देखियो
अब के भन्नु छ यो विषयमा होइन? अब सुदन किराँतीको पनि कुनै शुभचिन्तकले शुभेच्छुकले चाहिँ त्यो स्पष्ट गरेको अरे भन्ने सुनियो होइन। अब खास के चित्र कोरिनु गलत हो या त के हो, कमेन्टमा भने जस्तै सुदन किराँतीको के योगदानै छैन त यो देशमा भन्ने पनि हो, के भन्नु छ तपाईँ चाहिँ?
सर यस्तो छ, अब त्यहाँ जति पनि हाम्रो त्यहाँ तपाईँको अहिले ढुङ्गे पार्क वडा नम्बर धरानमा धरान 4 मा ढुङ्गे पार्क जुन बनेको छ त्यहाँ विभिन्न नेपालमा योगदान गर्ने मान्छेहरूको चाहिँ त्यहाँनिर बनाएर राखेको छ, व्यक्तित्वहरूको राखेको छ होइन।
व्यक्ति व्यक्तित्वहरूको छन्।
त्यसमा अब सबैको हेर्ने भने त्यसमा त तपाईँको कसैको पनि धरानमा त योगदान छैन नि त, कसको चाहिँ छ त लु भन्ने भने सुदनजीको मात्र होइन क्या, अरूको पनि त धरानमा चाहिँ के योगदान छ त, त्यसरी भन्ने हो नि त। तर के हुन्छ भन्दाखेरि देशमा अहिलेको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ जसको त्यहाँ बनेको छ नि उहाँहरू एकदम सुइटेबल योग्य नै हुनुहुन्छ।
होइन, तपाईँको हामीले देखेको मिरा राईको छ, हर्क साम्पाङको छ, वाबुकको छ होइन, चिन्डो होइन।
ए सर मैले तपाईँलाई भने त लु तपाईँ भन्नु नि त लु, मिरा राईजीको चाहिँ धरानमा के के योगदान छ लु मलाई भन्नुहोस् त, त्यस्तो भन्यो भने तर राष्ट्रिय स्तरको हुन्छ नि त एउटा।
हजुर हजुर।
सुदनजीको चाहिँ विशेष गरेर सुदनजीलाई कहाँनिर टार्गेट गरेको छ भन्दाखेरि जब एयरपोर्टको विषयलाई उहाँलाई टार्गेट गरेको हो के, एयरपोर्टको विषयलाई टार्गेट गरेर त्यो भन्नु खोजेको हो। तर त्यसैले एउटा मात्र नजिर लिएर सुदनजीको अब उहाँले गरेको जिन्दगीभर अहिलेसम्म गरेको योगदानलाई हामीले बिर्सिनु हुँदैन। किन
होइन, तपाईँको कतिपय टिप्पणी के आउँछ भन्दाखेरि मैले सुनेको सुदन किराँती आफै नराम्रो होइन, राम्रै छ, उनको मन पनि राम्रै छ, सहयोगी भावना नै छ। यद्यपि सुदन किराँतीको आसेपासे जुन होइन उनको चाहिँ नि त्यो पाइला पछ्याउँदै हिँड्छ नि, उसको तपाईँको गाउँले भाषामा भन्यो भने पात सुँग्दै हिँड्ने क्या, गाउँले भाषामा हर्क साम्पाङलाई कुलङ्गार भने हामीले त्यस्तो भन्नु, सुदन किराँतीको पात सुँग्दै हिँड्ने मान्छे चाहिँ ठिक भएन, सुदन किराँती उचाल्छ होइन, हर्क साम्पाङको विरोध गर्न लाउँछ अनि हर्क साम्पाङको विरोधमा उत्रिन्छ।
होइन सर, सर यस्तो क्या, होइन यस्तो
तर सुदन किराँती स्वयं आफूले विरोध गरेको छैन हर्क साम्पाङको, तर सुदन किराँतीको आसेपासे जुन सुदन किराँतीको पात सुँग्दै हिँड्ने मान्छेले चाहिँ धेरै विरोध गर्छ भन्छन् क्या हो।
होइन सर, यस्तो नि त, अब म त उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेको छु दुवैसँग होइन, दुवैजना अत्यन्त सरल हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ होइन, राष्ट्रप्रति दुवैको म चाहिँ योगदान देख्छु। कुनै कुनै काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हर्क साम्पाङजी पनि चुक्नुहुन्छ र उहाँ पनि चुक्नुहुन्छ, त्यो चाहिँ हामीले भुल्नुहुन्न, चुक्नु।
होइन, मान्छे हो, गल्ती हुन्छ।
त्यसले गर्दाखेरि अब तपाईँले धरानमा के योगदान छ भनेर साथीहरूले सोध्यो नि, त्यो चाहिँ गलत सोध्नु भयो क्या।
ए
लु तपाईँलाई म बारम्बार भन्छु त, लु महावीरको पनि के योगदान छ धरानमा, लु मलाई भन्नुहोस् त।
होइन, धरानमा नभन।
होइन त सुन्नु न, उहाँले धरानमा स्ट्याटस पनि पठाएको छु नि त, उहाँले धरानमा के योगदान छ भने लु सब त्यहाँ बनेको सबैको धरानमा के योगदान छ मलाई भन्नुहोस् लु। हर्क साम्पाङजीको बाइक होइन, लु लु होइन अरू भन्छु क्या सर, यो प्रश्न हो।
होइन, जस्तै सुन्नु न, एउटा कुरो हो होइन, उहाँहरूको तर्क के छ भने जस्तै मिरा राई होइन, तपाईँको महावीर पनि भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित मान्छे होइन। मिरा राई भनेको तपाईँको नेसनल जियोग्राफिकले चाहिँ सेलेक्ट गरेको एकदमै शक्तिशाली राम्रो मान्छे होइन, त्यो अन्तर्राष्ट्रियले चिन्छ मिरा राईलाई।
त्यो त मैले त्यो त एकदम बुझेँ होइन, तर धरानमा चाहिँ के छ भनेको क्या मैले, त्यो त सही कुरा गर्नुभयो तपाईँले।
सुन्नु न, सुन्नु एकछिन, मिरा राईले चिन्छ तपाईँ होइन, धरान छैन तर राष्ट्रिय स्तरमा होइन।
त्यो चाहिँ हो।
तपाईँको अब महावीर पनि तपाईँको म्याग्सेसे जस्ता पुरस्कार विजेता होइन, राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चित मान्छे, उनीहरू व्यक्ति व्यक्तित्व भए। तर सुदन किराँती चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुनुहुन्न होइन, उहाँ माननीय हुनुहुन्छ, मन्त्री हुनुहुन्छ। मैले सुदन किराँती नराम्रो काम गरेको छैन, सुदन किराँती केही पनि भन्न खोजेको चाहिँ होइन है, होइन, उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर बाहिर आएको कमेन्ट मैले यहाँ पढ्दैछु भन्दैछु क्या।
सर यसो नि त, बाहिर कमेन्टको आधारमा चाहिँ म के भन्छु भन्दाखेरि जुन साथीले लेख्नुभयो नि उहाँको धरानमा चाहिँ के योगदान छ भन्ने प्रश्नमा चाहिँ मैले गरेको हो। मैले अरू
होइन, उहाँले भन्छ कि धरानमा योगदान हुनु पऱ्यो कि राष्ट्रमा योगदान हुनु पऱ्यो भन्ने कुरो छ क्या।
ठिक छ, तर राष्ट्रको योगदानमा त सुदनजी किराँतीजीको योगदान छैन त।
के के छ भन्नु नि त ल तपाईँ।
किन छ लु तपाईँको हिजोसम्म तपाईँको यो पशुपति बनकाली हामी छु नि, यहाँनिर तपाईँको किराँत राईहरूको लागि चाहिँ तपाईँको यहाँनिर हामीलाई गाड्न तपाईँको लासहरू दिँदैन थियो। जब उहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भन्नुभयो नि, उहाँले खोलिदिनु भयो, त्यो योगदान होइन होइन। तपाईँले भन्नुहुन्छ म बोलेको बुढानीलकण्ठको जुन अहिले साकेला भुक्तान बोलेको छ नि, उहाँ संस्कृति पर्यटन उहाँले 15 लाख हालिदिनु भएको हामीलाई। अब यो त म जस्तो मान्छेलाई त्यति उहाँले देख्ने गरी गरिदिनु भयो भने होइन, नेपाल अधिराज्य भएर अरूलाई कतिलाई गर्नुभयो त? त्यो नबुझ्ने। अहिले तपाईँ जसरी मलाई सोधिराख्नु भएको छ, अनिलले सोधिरहेको छ, यो कसको then हो त? उहाँको then होइन। उहाँले यो बन्दुक
तर जस्तै सुन, यो चाहिँ झट्ट हेर्दाखेरि गरे जस्तो हो, तर त्यो जस्तै तपाईँको बुढानीलकण्ठ सागरा थान निर्माणमा 15 लाख हालिदिनु भयो भन्ने कुरो गर्नुभयो, त्यो त तपाईँले स्वार्थको गुणगान गाउनुभयो पनि भन्न अहिले तपाईँलाई 15 लाखको योजना हालिदियो भने तपाईँले उसको गुणगान गाउनुहुन्छ स्वार्थको लागि भन्नु होला। तर के हुन्छ भने त्यहाँ 15 लाखको योजना पर्नु भनेको त्यो माननीय मन्त्रीज्यूको खल्तीको पैसा दिने होइन, घरको पैसा दिने होइन, त्यो तपाईँकै पैसा हो। तपाईँले त्यहाँ बुढानीलकण्ठमा बस्दाखेरि घर बापत तपाईँले कति कर तिर्नु भएको छ, कोठा बालमा दिनु छ भने कोठा बालको पनि त्यहाँ तपाईँले कर बुझाउनुहुन्छ, तपाईँले संस्था चलाउनु छ भने संस्थाको पनि कर बुझाउनु भएको छ होइन। हरेक कुरोमा तपाईँले पिसा फेरेको समेत त्यहाँ कर बुझाउनुहुन्छ।
त्यो त
10 रुपियाँ तिर्नुहुन्छ पिसा फेरेकोसम्म, बाहिर गएर पिसा फेर्नु भने तपाईँको पाइला पाइलामा सास फेरेकोसम्म कर तिर्ने अवस्था छ अहिले। त्यही करबाट तिरेको पैसा जम्मा भएर बजेट आउने हो, बजेट पार्ने हो। त्यो पनि तपाईँले तिरेको कर बाबत कस्तो छन् भन्दाखेरि हामीले तिरेको कर चाहिँ उनीहरू गम गम खान्छन्। यहाँका चाहिँ नीति नियम बनाउनेहरू, ठुला ठालोहरू, मन्त्री प्रधानमन्त्रीहरूले गम गम खाने हो, अनि जनतालाई झुक्क्याउनु चाहिँ खालि विदेशी ऋण काट्ने हो।
विदेशबाट ऋण ल्याउने हो, 27 खर्बभन्दा बढी ऋण पुगिसक्यो, अनि विदेश ऋण ल्याउने हो, आधी चाहिँ कप्ला कुप्लो फेरि खाने हो छेरौटी चलिन्जेलसम्म, अनि आधीले चाहिँ यसो आधी चाहिँ ठेकदारलाई जिम्मा दिने हो, अनि ठेकदारले पनि कति कप्ला कुप्लो खान्छ, त्यसपछि कमसल काम गराउने हो, गुणस्तरहीन काम गराउने हो होइन, अनि त्यो पनि 15 दिनमा भत्किने हो बनाएको। सडक हेऱ्यो, सडक त्यस्तै भत्किन्छ। तपाईँको यहाँ चोक चोकको ट्राफिक लाइट हेर्नुहोस्, जोडेको तपाईँको महिना दिन चल्दैन, त्यो ट्राफिक लाइट नयाँ जोडेको महिना दिनमा त्यो बिग्रिसकेको अवस्था हुन्छ।
एक
मेलम्चीको पानी हेर्नुहोस्, तपाईँको मेलम्चीको पानी होइन, सुन्नु न, मेलम्चीको पानी तपाईँको यहाँ काठमाडौँमा पाइप हालियो, तपाईँको पानी छोडेको तपाईँको महिना दिनदेखि काठमाडौँको ठाउँ ठाउँमा चाहिँ पानीले पाइप फुटाएर ओभरफ्लो भएर निस्किरहेको छ।
सर म बोलौँ, सर मैले बुझेँ।
यस्तो कमसल काम गर्छ, त्यो पनि तपाईँको हामीले तिरेको करबाट गरेको विकास होइन, हामीले तिरेको करबाट तपाईँको उनीहरूले कपाल खान्छन्, छेरुटी चलिन्छ खान्छन्। यो त ती सब त्यो भ्रम छाने काम चाहिँ तपाईँको विदेशबाट ऋण ल्याएर गर्ने काम हो नि त।
सरलाई म एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि मैले घरको ट्याक्स तिर्छु, कर तिर्छु, त्यो पैसा ठिकै जान्छ, तर त्यो चाहिँ तपाईँको हाम्रो स्थानीय सरकारमा जान्छ। स्थानीय सरकारले सुन्नुहोस् न पहिले, ठिक छ पख्नुहोस् न त।
स्थानीय सरकारबाट पनि फेरि उहाँ कति पर्सेन्ट चाहिँ केन्द्र सरकारलाई जान्छ भन्ने हुन्छ नि त होइन। स्थानीय सरकारले कति, सुन्नु न, सुन्नु यति कति प्रतिशत चाहिँ स्थानीय सरकारलाई राख्ने, उठे कर कति प्रतिशत चाहिँ केन्द्र सरकारलाई पठाउने भन्ने हुन्छ नि त।
त्यसो हो भने त्यसो हो भने तपाईँले जुन प्रश्न गर्नुभयो नि, त्यसो भने प्रत्येक ठाउँ ठाउँमा किन पैसाहरू केन्द्रीय सरकारबाट जाँदैन त? किन मान्छे नै चाहिने त? तपाईँको सुन्दर किराँती नै चाहिने भयो त? अन्य सरकारबाट हामी गएर बजेट दियौँ त, उहाँले किन दिनु भएन त?
होइन, तपाईँको त्यो व्यक्ति अनुकूल हुनु पर्यो, होइन, व्यक्ति अनुकूल हुनु पर्यो।
सुन्नु नि त, एउटा कुरा तपाईँलाई भनेको नि, त्यसैले त मैले भनेको त, त्यसो सुन्नु न। अनि गरेकोलाई गरेको नभन्ने त, त्यसैले गरेकोलाई जस्तै म अहिले संस्कृति पर्यटन मन्त्री जो छ अहिले गयो भने उहाँलाई हामीले पत्र दियौँ, किन उहाँले दिनु भएन त?
तपाईँ यहाँ के छ भने सुन्नु न, नातावाद कृपावाद चल्ने कुरो छ, सोर्सहरूमा चल्ने कुरो छ।
त्यसो भने सर मेरो भनाइ नि त, सुन्दर किराँतीले मात्र किन दियो त?
त्यही त तपाईँ होइन, त्यही अनि भन्ने त्यही त के छ भने नि
दिएकोलाई दिएको नभन्ने, दिएकोलाई दिएको नभन्ने। सुन्ने, हर्क साम्पाङज्यूले ठिक छ होइन, काम गर्नु भएको छ, गर्छु गरेको भन्छु म। उहाँले जुन अहिले बेसार ल्याउनु भयो नि, त्यो उहाँको फोटो राख्नुपर्छ, उहाँ बिना त चल्दैन, उहाँ एउटा ब्रान्ड ठिक छ, उहाँ सबै उहाँको, उहाँ सबै त के हो, उहाँको परियोजना हो, उहाँको त्यो फोटो नभए हुन्छ त त्यहाँ?
फोटोमा पनि साथी विरोध आइरहेको थियो।
उहाँको फोटो छैन भोलि त चल्छ त? चल्दैन। त्यसैले गरेकोलाई गरेको भन्नु पर्यो नि त। सुदनजीले गरेकै हो, नगरेको होइन। प्रतिष्ठानतिर विभिन्न उतिर होइन, सबै समुदायलाई मिलाएर उहाँले के गर्नुभएको हो, जागिर पनि राखिदिनै भएको हो। पहिले पहिले त के थियो, तपाईँको सबै जनजाति आदिवासीदेखि लिएर विविध के के शब्दहरू सब लेखेको छ नि, सबैलाई तपाईँको समान मिलाएर राख्ने चलन थिएन।
सरी
तर जब उहाँ संस्कृति पर्यटन मन्त्री भएर आउनुभयो, उहाँले सबै समुदायलाई खुसी बनाएर राख्ने पनि पहिलो, आजसम्मको पहिलो संस्कृति पर्यटन मन्त्री उहाँ नै होला। हेर्नुहोस् उहाँको तपाईँ इतिहासमा हेर्नुहुन्छ भने, नत्र तपाईँको एकल शासन थियो, एकल जातिले मात्र त्यहाँ कब्जा गरिरहेको थियो, त्यसलाई पनि उहाँले ब्रेक गरेर सबै मधेसदेखि लिएर तराई हिमाल पहाडका सबै मान्छेलाई राख्ने पनि उहाँ नै हो। त्यसैले म भन्छु उहाँले गरेकोलाई गरेको म भन्छु, तर थोडा बहुत चाहिँ उहाँले एयरपोर्टको विषयमा चाहिँ होइन एउटा स्ट्यान्ड चाहिँ लिनु पर्ने थियो होइन, त्यसमा चाहिँ उहाँ अलिकति चुक्नु भएकै हो। र अरू कुरामा भन्नुहुन्छ भने उहाँ स्वतः रूपमा राम्रो मान्छे हो, व्यक्तित्व हुनुहुन्छ र उहाँ स्वतः राम्रै नै गरिराख्नु भएको छ। र हेर्ने भने उहाँ अब्बल दर्जाकै म चाहिँ उहाँलाई के भन्छु, एउटा माननीयको रूपमा हेर्छु होइन, त्यो चाहिँ प्रष्ट रूपमा हो। र जहाँसम्म अहिले तपाईँको हर्क साम्पाङज्यूलाई त बेसारको विषयमा उहाँको फोटो किन राख्यो भन्छ नि मान्छेहरूले, उहाँको नराखेर कसो राख्नु त?
हो हो हो
अनि त्यो मान्छेको राख्नुपर्ने, चल्छ भोलि चल्छ चल्छ। हर्क साम्पाङको त अनुहारै हेरेर किन्छ नि मान्छेले संसारभरिकन, किन किन्छ?
हो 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 हो।
इमान्दार छ, राम्रो छ भनेर किन्छ नि त, थोरै अर्को राख्ने हो त्यहाँ।
होइन, आज जति पनि बिक्री भइरहेछ त्यो फोटोको पनि काहीँ न काहीँ प्रभाव छ बिक्री हुनुमा होइन।
आज बाबा परियोजना कसको? हर्क साम्पाङको। काम गरेको कसले? हर्क साम्पाङको नेतृत्वमा।
अनि हर्कसम्म त तपाईँको व्यक्ति होइन, ब्रान्ड हो नि त, ब्रान्ड एउटा होइन, आज ब्रान्ड बनिसकेको होइन,
त्यहाँनिर तपाईँको अहिलेको राष्ट्रपतिको फोटो राख्नुहोस्, प्रधानमन्त्रीको राख्नुहोस्, के को हुन्छ बिक्री?
बिक्री हुँदैन।
छाडिदिनुहोस्, कोही नगरौँ अहिले, कोही नगरौँ होइन।
होइन, तपाईँको अहिले सत्य भन्नु हो, अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो त्यो बेसारको प्याकमा राख्यो भने त्यति बिक्री हुँदैन नि फेरि।
तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हर्क साम्पाङ भन्ने बित्तिकै इमान्दारिताको नम्बर ए हो क्या, त्यो कुरा बुझ्नुपर्छ।
हो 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 हो
नत्र तपाईँ नेपालको तपाईँ जति इन्डस्ट्री फ्याक्ट्री प्राइभेट छ नि, त्यहाँ चेक गर्नुभयो भने तपाईँको 40% मिस आउट हुन्छ क्या, जेमा पनि हुन्छ।
हो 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 हो
ल म ग्यारेन्टी भन्ने दिन्छु। अहिले तपाईँ हामी के खाउँ होइन, त्यहाँ पनि मिस आउट छ। ओभरअल तपाईँको मिस आउट भएर चलिरहेको छ क्या अहिले, जहाँ पनि घपला भन्छ नि, घोटाला घपला मात्रै देखिरहेको छ सर।
हो
तर हर्क साम्पाङज्यूको जुन बेसार छ, यसले तपाईँको हेर्नुहोस् यति यति दिनमा यस्तो विश्वव्यापी कसरी लियो त?
हो तहल्का मच्या।
तहल्का मचायो त, तहल्का मचाएन। त्यसैले गर्दाखेरि हर्क साम्पाङज्यूले पनि धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई सम्मान छ। सुदन किराँतीज्यूले पनि धेरै राम्रो उहाँ सम्मान छ। तर काम गर्ने क्रममा कतै न कतै तलमाथि एक दुईवटा मान्छेबाट मिस्टेक हुन्छ, त्यसलाई नै नजिर बनाएर यसको राख्नुपर्छ, मेरो राख्नु म पैसा दिन्छु भन्ने चाहिँ होइन। फेरि अर्को कुरो, सुदन किराँतीज्यूले मेरो फोटो मेरो त्यो स्ट्याचु बनाएर राख भनेर कसलाई भनेको छ?
होइन, सुदन केजरीले भन्नुभयो त्यो मेरो चाहिँ नि चित्र कोरीको चाहिँ अथवा शालिग चाहिँ तपाईँको कसैले नदेख्ने गरी गाडिदिनु भन्नुभयो।
अब त्यो किन भन्नु तपाईँले कुरै बुझ्नु, उसले सरले कुरै बुझ्नुहुन्न।
किन भन्नुभयो? बुझाइदिनु न।
उसले सुरुमा नि सुदन किराँतीज्यूले सुरुमा मेरो बनाएर राखिदिनु भनेर उसले भनेको त हो त होइन नि त, उसले सम्मान स्वरूप राखेको होइन।
होइन, हो,
अनि सम्मान स्वरूप राखेर पनि दुनियाँले त्यसै क्याङ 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 गरेपछि त मान्छेको आत्मसम्मानमा ठेस पुग्दैन, के भन्नु खोज्यो त? त्यसैले मान्छेलाई एउटा सम्मान गर्नु पर्यो के। उहाँले पनि त्यो भन्नुहुन्न थियो, फेरि उहाँलाई पनि साह्रो त्यो मान्छेले के गर्यो, ए धरानमा कमेन्टमा गाली गरे, धरानमा गरे।
ए कमेन्टमा गाली गरे।
तर धरानेवासी चाहिँ मैले प्रश्न अहिले भने धरानेवासी सर उहाँसँग किन रिसाएको छ, किन उहाँको मन धरानेको चाहिँ मन दुखेको छ भन्दाखेरि एयरपोर्टको विषयमा हो के मेन चाहिँ।
हो,
एयरपोर्टको विषयमा चाहिँ अलिकति उहाँले कोअर्डिनेसन अलिकति राम्रै गरिदिएको भए हुन्थ्यो भन्ने मेरो धारणा हो होइन।
होइन होइन, सुदन किराँतीले अनि माननीय सुदन किराँतीले पनि एयरपोर्ट बनाउने कि नबनाउने भन्ने सोचिरहनु भएको थियो।
तर जेसुकै भएर आएको न, जेसुकै भयो भयो सिद्धियो त,
पछि उहाँले यी फेसबुक स्ट्याटस लेख्नुभयो, त्यहाँदेखि नि धरान एयरपोर्ट बनाउँदा ठिक कि बेठिक भन्ने कुराले गर्नुभयो। कमेन्टमा अब उहाँकै नजिक आसेपासेहरूले बनाउनु हुँदैन भन्ने तर्क राखे होइन। अब किन राखे त्यो त उहाँहरू जान्नुहोला, अथवा तपाईँको त्यो एयरपोर्ट बनाउने प्रयोजनको लागि किनेको जग्गामा बा तिनीहरूकै चाहिँ नि त्यहाँ जग्गा दलाल चल्थ्यो कि होइन, मिलोमतो थियो कि किन होइन, धेरैले तपाईँको एयरपोर्ट बन्नु हुँदैन भन्ने कुरो हो।
मिले मात्र भयो कि भन्ने।
किनभने आज त्यो एयरपोर्ट बनाउने भनेर किनिएको जग्गा त आज प्लटिङ गरेर चाहिँ दलाली मार्फत ब्रोकर मार्फत तपाईँको बिक्री वितरण भइरहेको छ नि त।
अहिले सरले एकदम राम्रो कुरा गर्नुभयो क्या। त्यहाँ चाहिँ के हुनु पर्थ्यो कि त एयरपोर्ट बन्दैन भन्ने एउटा डिसिजन आउनु पर्थ्यो। आइसकेपछि चाहिँ जुन यति कम्पनीले जुन लिएको जग्गा छ नि, त्यो चाहिँ जो जो मान्छेहरूबाट किनेको छ नि त्यो मान्छेलाई स्वतः फिर्ता गर्नु पर्थ्यो क्या।
हो हो
त्यति गरिदिएको भए चाहिँ अब हाम्रो त्यतिखेर माननीयज्यूको एउटा लेभल होइन एकदम तपाईँको भएर जान्थ्यो। त्यसमा चाहिँ अलिकति त्यहाँको जनताहरू धराने, विशेष गरेर धराने जनताहरू चाहिँ विशेष गरेर उहाँसँग नाखुस भएकै हो होइन।
हो हो
त्यतिखेर चाहिँ अलिकति उहाँले त्यो कोअर्डिनेसन नगरै भएको हो, त्यसमा चाहिँ दुईमा छैन होइन।
हो हो हो।
त्यसकै रूपले चाहिँ फेरि एकदम उहाँलाई यो गरिराख्नु पनि त राम्रो देखेन नि त। अझैसम्म तपाईँको उहाँको योगदान भन्नुहुन्छ भने
होइन, उहाँले तपाईँको गल्तीको रियलाइज गर्नु भएन नि त, त्यही भएर पनि मैले गल्ती गरेँ हो, अब यस्तो हुँदैन भन्ने भए सायद धरान जनता खुसी हुन्थ्यो कि
त्यो छँदैछ ठाउँमा, तर जे जतिसुकै भए पनि ढिलो चाँडो भए पनि उहाँले धरानसँग एउटा बसेर कोअर्डिनेसन गर्नै पर्ने हुन्छ। त्यसको लागि एउटा संयमताको लागि हामीले इन्भाइरोमेन्ट बनाएर तपाईँ हामीले नै कसरी होइन मिलाएर लाने भन्ने कुरो हुन्छ। तर मान्छेको एउटा कुनै पनि मान्छेले केही गर्यो भनेर त्यसै पछि लाग्नु चाहिँ हुँदैन। जस्तै उहाँले गरेको विभिन्न योगदानहरूलाई चाहिँ हामीले कदापि भुल्नु हुँदैन। जस्तै
होइन। विशेष गरी अहिले पछिल्लो समय त माओवादीका कार्यकर्ता हर्क साम्पाङमाथि नौरनदेखिको तागत निकालेर विरोध गरिराखेका छन् नि त।
होइन माओवादी मात्र सबै नै लागिरहेका छन्
होइन, पहिला तपाईँको होइन सुन्नु, पहिला तपाईँको नेकपा एमाले पनि गर्यो, त्यहाँ मन्जु भण्डारी लगायतले खुब विरोध गर्नुभयो, एमाले खेद्दो खन्यो। त्यसो तपाईँको नेपाली काङ्ग्रेस आए, मिन विश्वकर्माजीहरू थुप्रै थुप्रैले होइन नेता कार्यकर्ता सबैले हर्क साम्पाङको विरोध गरे, थाके।
थाके साथीहरू।
पछि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीले तपाईँको चाहिँ नि त्यो एकदमै नौरानदेखिको बल निकाल तागत निकालेर विरोध गर्यो होइन, ब्यानर राखी राखी चोक चोकमा हर्क साम्पाङ मुर्दाबाद भनेर तपाईँको विरोध गर्यो, त्यो पनि भएन। अहिले वर्तमान अवस्थामा चाहिँ यो अन्तर्वार्ता रेकर्ड गरेको समयमा चाहिँ माओवादीले विरोध गरिराखेको छ।
एकदम त्यो त सही कुरो हो। त्यो त किन सही कुरो भन्दाखेरि अहिले तपाईँ उपमेयर समेत लागेर उपमेयरसँग त उहाँको त यो नोकझोक त तपाईँको एक दुई महिना त डेन्जर पऱ्यो नि त।
हो हो।
त्यसले गर्दा पनि स्वत अब उहाँ माओवादीको पर्नुभयो हाम्रो उपमेयरज्यू, त्यसले गर्दाखेरि उहाँको चाहिँ हर्क साम्पाङसँग डाइरेक्ट टसल भएकोले गर्दाखेरि सबैजना उहाँमाथि खनिनु भएको हो। तर हर्क साम्पाङज्यू एउटा सत्यको प्रतीक हो, उहाँमाथि जस्तो सुकै हावा हुन्डरी आए पनि केही हुनेवाला देख्दिनँ म। यो नेपालमा यो ती जति पनि दलहरू छ सबै मिलेर उहाँलाई गाडाङ गुडुङ पारे पनि उहाँ हल्लिनेवाला छैन, किनभने उहाँ मान्छे चाहन्छु नि त्यो साधारण उसले चिजले बनेको होइन। लाग्छ मलाई उहाँ चाहिँ एउटा प्रकृतिको वरदान, यो हावा पानी यो वन जङ्गल यो झारपातदेखि लिएर माटोले सबैले बनेको शरीर जस्तो लाग्छ उहाँको मलाई। त्यसले गर्दाखेरि उहाँलाई कुनै असर पर्दैन। उहाँ त जति अब्सट्याकल आयो अवरोध आयो त्यति खुसी हुने मान्छे जस्तो लाग्छ क्या मलाई त। म प्रेसरै नलिने क्या, म जहिले पनि हाँसिराख्ने, फेरि एकछिन बाज्नुहुन्छ, फेरि एकछिन त्यही मान्छेसँग ढुङ्गा बोकिराख्नुहुन्छ, त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या। अरू चाहिँ अनुहार नदिनु भन्छ नि त होइन, तपाईँहरूमा बाज्यो भने मन पऱ्यो होइन, तपाईँको चाहिँ म अनुहार एक दुई महिना नहेरौँ, 5-6 वर्ष नहेरौँ भनेर भएको छु नि त। तर उहाँ चाहिँ त्यस्तो हुन्न, फेरि एकछिन बाज्नुहुन्छ, पर फेरि मिल्नु पऱ्यो भने साथी गएर खुसुक्क मिली पनि हालेर अँगालो मारेर हिँडी पनि हाल्नुहुन्छ क्या। त्यो खुबीको मान्छे थियो र पक्कै एउटा राजनेतामा हुनुपर्ने गुण चाहिँ उहाँमा छ। जस हामीले उहाँ जस्तो मान्छेलाई ठाउँमा पुऱ्याउनै पर्छ तपाईँ हामीले, जस्तो मलाई लाग्छ।
तर अब उहाँले निकट भविष्यमा पार्टी खोल्दै हुनुहुन्छ, तर तपाईँ उहाँको पार्टीमा जान डराउनु भयो होइन?
किन सरले पुरै बुझ्नु भएको छैन। फेरि म बुढानीलकण्ठ नगर किराँत राई आइफा नगर समितिको उपाध्यक्ष छु। जबसम्म यो पदमा रहन्छु म कुनै पार्टीको सदस्यता लिन्न भनेको, तर भोट त दिन्छु नि त। तर योग्य सक्षम बुढानीलकण्ठमा हर्क साम्पाङज्यूको पार्टीको मान्छे हाम्रो नगरको अहिलेको जुन जुन पार्टीहरू छ उहाँभन्दा राम्रो आइदिनु भयो भने मेरो स्वतः रूपमा मलाई भोटिङ जान्छ, तर खराब आयो भने चाहिँ मेरो भोटिङ जाने छैन। फेरि हर्क साम्पाङज्यू भन्दैमा एउटा लट्यापाला उठाइदियो भने त म थोडा भोट दिन्छु र म त्यो कुरा आयो नि त सर, हो कि होइन? उहाँ जतिको तपाईँ आफै भन्दै हुनुहुन्छ अहिले हर्क साम्पाङज्यूको नाममा साथीहरूले बेचेर सबै खाइसक्यो भन्दै हुनुहुन्छ तपाईँ कतिले त उहाँलाई बेच गरिसक्यो हो कि होइन भन्नुहोस् त। अनि हर्क साम्पाङ हर्क साम्पाङ भन्ने नाम चाहिँ होइन, अनि काम चाहिँ तपाईँको जिरो गर्ने, भाषण गर्ने, त्यसरी हुन्छ त। हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँ के हुनु पऱ्यो, आफै फर्स्टबाट काम गरेर जानु पऱ्यो नि त। त्यस्तोलाई हामीले मान्नु पऱ्यो। र अर्को चाहिँ तपाईँको हर्क साम्पाङज्यूको अहिले भेस्ट पनि आएको रहेछ, मैले हेरेको एकचोटि, त्यो चाहिँ त्यसमा चाहिँ मलाई पनि एक शब्द बोल्नु मन लाग्यो सर। एउटा उहाँको भिजन चाहिँ त म अचम्म लाग्छ क्या, मान्छे हो कि अचम्म छ, भगवानै पनि हो कि जस्तो लाग्छ हर्क साम्पाङ क्या, कस्तो कस्तो दिमाग छ क्या। अब टक्क लाएर उहाँको भेस्ट यसो हेरेँ मैले, टक्क उहाँले अब नेपाली झन्डा ओढेको, उहाँको फ्रन्टमा फोटो छ होइन, पछाडिपट्टि चाहिँ अब काम गर्ने उहरूको बारेमा लेखिरहेको छ होइन, अनि छ्याट्ट यहाँबाट चाहिँ फोटो छ जब स्पोन्सर गरे क्या सर, कति राम्रो त क्या। स्पोन्सरले अब स्पोन्सरलाई पनि खुसी भयो नि त होइन, मैले पैसा लगानी गरिदिएँ भनेपछि त उहाँलाई पनि के भयो अलिकति मेरो पनि फोटो आयो भन्दाखेरि उहाँलाई पनि इन्सपिरेसन हुन्छ नि त। त्यसले गर्दाखेरि झन् स्पोन्सरहरू बढी बढ्छ क्या होइन। बढी स्पोन्सर बढ्नु नराम्रो कुरो होइन नि त, हुने खानेले स्पोन्सर गर्छ, नहुने त गर्दैन।
हो।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ स्वतः रूपमा चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ भेस्टहरू किनिदिने, कपडाहरू किनिदिने होइन, त्यस्तै त्यो अति दामी लाग्यो क्या मलाई। अब कसैलाई मन हुन्छ नि त होइन, विदेशमा कति पैसा कमाएको हुन्छ, लाखौँ करोड कहाँ खर्च गर्नुपर्ने मन हुन्छ मान्छेको होइन। टक्क उहाँले के गर्नुहुन्छ, ल श्रमदाताहरूलाई काम गरे बावजुद भेस्ट भनेर लु 500 भेस्ट, 2000 भेस्ट, 5000 भेस्ट दिनुहुन्छ, टक्क स्पोन्सरको नाम पनि आयो यहाँ होइन। कति गिभ एन्ड टेक भयो क्या, दिनेलाई पनि खुसी आयो, ओहो मैले स्पोन्सर गरेको भेस्ट उहाँले लाउनु भएको छ, र उहाँलाई आनन्द आयो नि त, मनमा सन्तुष्टि होइन, सेटिस्फ्याक्सन भयो नि त, र काम गर्ने मान्छेलाई इन्सपिरेसन भयो क्या। यो चाहिँ बडा बडा मलाई कन्सेप्ट चाहिँ उहाँको चाहिँ एकदम कसैले नभएको त्यो दिमाग जस्तो लाग्छ उहाँको सोचाइहरू नि, बडा खुसी लाग्छ मलाई होइन। त्यसैले गर्दाखेरि उहाँ जस्तो मान्छेलाई चाहिँ तपाईँ हामीले एकदम संरक्षण प्रवर्धन गर्नुपर्छ। र उहाँ फेरि अघि भनिसकेँ मैले, उहाँ केले बनेको त्यो चाहिँ म आजसम्म म आफैलाई अचम्म लागेको छ। त्यस्तो मान्छे चाहिँ अलौकिक दैवी शक्ति जस्तो लाग्छ उहाँ चाहिँ मलाई।
हस्, thank you sir.
हस्, धन्यवाद सर।